हिथ्रो एयरपोर्टको टर्मिनल 5 अगाडिको यो पार्क हो जो बिआइएले कन्ट्रोल गर्छ। र यो आज दिन त त्यति राम्रो छैन, तरै पनि यसो एउटा वरिपरिको भिडियो लिउँ भनेर हिँड्दैछु। गर्दाखेरि हेरौँ, अब युकेको वेदर धेरै राम्रो हुँदै हुँदै गइराखेको छ। यो यसपालिको समर फुल फुलेर झार फुलाएर हरियाली छ युके। प्लेन पनि उडिरहेको छ। एयरपोर्टको नजिकैको ठाउँ हो, त्यो भएकोले गर्दाखेरि प्लेनहरू उडिरहेको छ। युके जस रमाइलो हुँदै गइरहेको छ यो समरको समय गर्दाखेरि यसो वकिङ गर्दै आउँदाखेरि बिहानै यसो वरिपरिको दृश्य ल्याउँ भनेको, तर सबै अहिले अब समरको टाइम भएकोले गर्दाखेरि हरियाली छ। विन्टरमा सबै सुक्खा हुन्छ, खुल्ला रहन्छ। समरको समय चाहिँ सबै युकेको आसपासको पार्कहरू, बोट बिरुवाहरू सबै हरियाली देखिने भएकोले गर्दाखेरि सबै बस्ती छ छैन जस्तै, सहर बजार छ कि छैन जस्तै हुन्छ। यो चाहिँ युकेको एउटा ब्युटी हो। सबै राम्रो छ, सबै झार जङ्गल फुलेर एकदम रमाइलो भइरहेको छ। यसो बाहिर वकिङ निस्क्यौँ भनेको, निस्केर यसो थोरै भए पनि स्ट्रेस फ्री हुन्छ। बाहिरको हरियालीहरू यसो देख्दाखेरि रमाइलो छ। मौसम एकदम राम्रो नै भइराखेको अवस्था हो यो। त्यतिको पानी परेको छैन, पानी नपरेपछि युकेको वेदर धेरै राम्रो मान्नुपर्छ। अब यसो हिँड्दै आएर मजाले बस्ने बेन्चहरू बाटो बाटोमा बनाएर यसरी राखिदिएको हुन्छ। गर्दाखेरि यो वकिङ हिँड्नु पनि एक किसिमको एकदम एनर्जी आउँछ, मान्छे फ्रेस हुन्छ। हिँड्न नसक्ने मान्छेहरूको लागि पनि लौरो टेक्दै आएर भए पनि बिसाउँदै, बेन्चमा बिसाउँदै हिँड्न पाइन्छ। व्यवस्थित गरिएको छ। अब यो साइक्लिस्टको लागि पनि हो, यो के अरे हिँड्नको लागि पनि ट्र्याकहरू मजाले बनाइदिएको छ के अरे। गर्दाखेरि अब अफिस वर्करहरूको त विशेष अफिसमा काम गर्ने मान्छेहरू चाहिँ अफिसमा बस्दा बस्दा केही हुँदैन, यसरी ठ्याक्क अफिस सकाएर आएपछि यसरी मजाको नेचुरल ट्र्याकमा हिँड्दाखेरि अर्कै किसिमको फिलिङहरू पाइन्छ। हरियालीहरू देख्दाखेरि माइन्ड पनि अर्कै किसिमको फ्रेस हुने यसरी यिनीहरूले बनाइराखेको छ। र जति जति पहिला यिनीहरू अरू अरू ठाउँहरू एकदम मोडर्न भनेर हरेक गर्न गरिएको छ, बनाइएको छ, तर यिनीहरूले चाहिँ नेचुरल राख्नुपर्छ भन्ने र मात्रै वातावरण जोगिन्छ, रहन्छ। र यसरी नेचुरल ल्यान्डमा हिँड्दाखेरिको अर्कै किसिमको फिल हुन्छ भन्ने उनीहरूको मान्यताले गर्दाखेरि यो हरियाली भनेको यो देशको त्यही 5 महिना जति मात्रै हो। त्यो समयमा उनीहरूले बोट बिरुवालाई पनि आवश्यकता मात्रै काटछाँट गर्छ, नत्र बाँकी सबै हरियाली नै राख्ने उनीहरूको एउटा पोलिसी छ। गर्दाखेरि जस्तो रहेको छ, जस्तो उम्रेको छ उस्तै नै राखेर राख्ने चलन छ। र त्यो भएर यहाँको उसहरू एकदम नेचुरल उसमा हरियाली बाटोतिर हिँड्दाखेरि धेरै रमाइलो फिल हुने, फ्रेस हुने, अक्सिजन पाइने। वरिपरि सबै यो विकेन्डमा त यसरी कुकुरहरू डुलाउने मान्छेहरू सबै बाहिर घरबाट बाहिर निस्केर यो जङ्गलतिर घुम्ने, कुकुरको लागि बिन्सो पनि राखिदिएको छ कुकुरको टट्टीको लागि। गर्दाखेरि बेला बेलामा यो पार्क वार्डनले यहाँ ल्याएर झारहरू काट्ने यताउता गर्ने चलन छ। गर्दाखेरि यस अब यो रमाइलो छ, घरको नजिकै मजाले फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्न सकिन्छ, पाइन्छ। यो एकदम राम्रो छ। अब यो फुर्सदमा आएर यसो कहिले फिसिङ पनि गरिराखेको हुन्छ खोलामा। यो मान्छेहरूले गाडी छिराल्छ भनेर यस्तो खालको केजहरू बारहरू बनाएर राखेको छ। तुरन्तै मान्छे नछिर्ने, गाडी हालेर सब बिगारिदिन्छ भनेर सबै यस्तो गरेर राखिएको छ। एकदम रमाइलो छ। यो समरको टाइम चाहिँ युके यस हरियाली झार जङ्गल सबै फुलेको देख्दाखेरि किसिमको रमाइलो फिल हुन्छ। राम्रो छ। यो अलिकति अगाडिको चाहिँ योभन्दा अगाडिको उसमा मैले बनाइसकेको छु। यो मेरो घर नजिकै रहेको रेक्रिएसनल एरिया, वकिङ ट्र्याकहरू, मान्छे घरबाट फुत्त निस्केर मजाले नेचुरल्ली हिन्डुल गर्न पाउने ठाउँ भएकोले गर्दाखेरि एकदम राम्रो छ। यसरी सबैतिर हरियाली बनाएर राखिएको छ। यो घाँस चाहिँ पछि त्यो झारको बिउको लागि उनीहरूले नकाटिकन फुलाएर पछि झारको बिउ निकाल्छ, लगेर बजारमा बेच्छ। आवश्यक व्यक्तिहरूले गार्डनमा झार छर्नको लागि यसरी यही घाँसको बिउलाई किनेर प्रयोग गर्छन्। अनि ठुलो ठुलो कन्स्ट्रक्सन पछि माटोहरूमा लाई हरियाली बनाउनुको लागि पनि अब यो झारको बिउहरू झार उमार्ने र धुलो नउड्ने, हिलो नहुने को लागि बनाइएको हुन्छ। त्यही कारणले गर्दाखेरि यिनीहरूले अब यो झार पनि एक किसिमको यिनीहरूको पैसै हो। अब यो झारलाई नकाटेर फुलाउनुको कारण चाहिँ पछि काटेर बिउ पनि काम लाग्छ, अनि यो झार पनि उनीहरूले सबै के अरे ड्राई फिडिङको लागि भेडा घोडा गाई बस्तुलाई यो प्रयोग गर्छन्। त्यही भएर पनि यसलाई नकाटिकन राखेको अवस्था छ।
धेरै धेरै राम्रो छ एकदम। अहिलेको समय चाहिँ धेरै हरियाली एकदम राम्रो भएको अवस्था छ। फेरि यतातिर पिकनिक खाएर ड्राई चिजहरू लिएर खाने ठाउँहरू पनि छ। फेरि वकिङ हिँड्दै हिँड्दै आएर बस्ने डुल्ने ठाउँहरू। यो चाहिँ विशेष चाहिँ अब यो वकिङको लागि डिजाइन गरिएको ठाउँ हो। साइक्लिङ वकिङ डिजाइन गरेको पार्क हो। त्यस्तो बेसरी फ्यान्सी टाइपको छैन र मान्छेलाई घरको नजिकै छ, अलिकति उतापट्टि घरको नजिकै भएर मान्छेहरू फुत्त घरबाट निस्केर यसरी वकिङ गर्न आउँछ। सबै फुलेर झार जङ्गल फुलेर सबै त्यही भइरहेछ। हाम्रो देशमा यसरी अब खोलामा पुल, पक्की पुलहरू यसरी पुलको अभावले वारीको वारी पारीको पारी भएर बस्नुपर्ने अवस्था छ। त्यो पुल काठै पनि बनाउँदाखेरि काठको पुल पनि यस्तो राम्रो देखिन्छ। घरै नजिकको M4 माथिको पुलमा आएँ। अब यो चाहिँ उता M25 नजिकै छ, उतापट्टि मिसिएर के अरे साउथ नर्थ कता जाने होइन, उतापट्टि छुटिहाल्छ। अब सिधा गयो भने चाहिँ यो चाहिँ वेल्स त्यहाँ रिडिङ हुँदै स्विन्डन हुँदै तपाईँको वेल्सको स्वान्सीसम्म पुग्छ। यो M4 हो। M4 motorway number 4। यो चाहिँ उता वेल्सतिरको बन्द हो। फेरि यो बिचको बाटो अनि अब फेरि यतापट्टि चाहिँ अब यो उताबाट क्रस गरेपछि चाहिँ तपाईँको अब यो उता रिडिङ भएर आउने वेल्सबाट आउने बाटोले चाहिँ अब यसलाई चाहिँ फेरि लन्डनतिरको बन्द हो। यो चाहिँ लन्डनतिर जाँदैछ। सो करिब जङ्सन यताबाट 4 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर जङ्सनबाट चाहिँ लन्डनतिरको सानो सहरतिर पसिहाल्छ। र यो चाहिँ एकदम लन्डनतिर दौडिराखेको गाडी हो। अनि यो उताबाट आउँदै गरेको चाहिँ वेस्टबाट इस्टतिर जाँदै गरेको मोटरवे हो। त्यसले गर्दाखेरि यो पनि एकदम हाम्रो घरको नजिकै नै छ। ठ्याक्क घरबाट निस्केपछि यो मोटरवेमा पसेपछि सबैतिर सजिलो गरेर पुग्न सकिन्छ। एउटा लन्डनमा बस्नुको फाइदा चाहिँ अब बेनिफिट भनौँ न, मोटरवेमा सट्ट पसिन्छ। अब त्यहाँबाट सट्टै कता कता जाने, कहाँसम्म जाने, वेल्सतिर जाने, अब स्कटल्यान्ड जाने, कहाँ जाने भने सबै मजाले सहज तरिकाले पुग्न सकिन्छ। यो चाहिँ यो हाम्रो फ्लाइओभर ब्रिज छ र यो तपाईँको डिसेबलको will chair पनि लिएर क्रस गर्न सक्ने ब्रिज बनाइएको छ। र M4 cross गरेर उतापट्टि डुलाउने, हिँड्ने डुल्ने ठाउँको लागि यो एक्सेस यता पार्कतिर दिएको एक्सेस हो। यो ब्रिजबाट हामी सजिलै उतापट्टि M4लाई क्रस गर्न सक्छौँ। गर्दाखेरि यो यस्तो छ। र यतापट्टिको मजाको अब घरहरू छ, यस नजिकै रेसिडेन्सियल एरिया छ, त्यति ठुलो बाटो छ र पनि आवाज धेरै कम आउँछ, अलिकति केही मात्रै कम आउँछ। यो मेरोमा त सुन्दै सुन्दैन, र यो नजिकैको घरहरूमा पनि खासै ठुलो आवाज देखिँदैन, सुनिँदैन, नजिकै ठुलो भएर पनि गर्दाखेरि यस्तो खालको छ। सबै मान्छेहरू यसरी बसिरहेका छन्, सबैको कारहरू बाटोमै छोडेर पार्क गरिरहेको छ। रमाइलो छ वेस्ट रहेछ। अब लन्डनको छेउमा हो, तर अब यहाँबाट एक्सेस लन्डनको सबैतिर रिङ रोडभरि काम गरेर बेलुका सजिलैसँग घरमा आउन सकिन्छ। यतातिर यो चाहिँ अगाडि जाने, यो चाहिँ अब निस्कने ठाउँहरू हो। भन्दाखेरि रमाइलो छ। यो समरको टाइम भएकोले गर्दाखेरि एकदम राम्रो छ, धेरै राम्रो छ। आज मैला लाने दिन भएकोले गर्दाखेरि मैला पुरा थुपारिरहेको छ बाहिरतिर। सराउन्डिङ एरिया यसरी राखिएको छ। भन्दाखेरि घर वरिपरिको दृश्यहरू मजाले झार काटेर राखिछोडेको छ। यिनीहरूले त्यो यसरी भएकोले गर्दाखेरि यसले पनि घर सानो घर बनाएर फिनिसिङ गर्दै रहेछ। यसको गाडी आउँदैछ यिनीहरूले फेरि। यस्तो भएको छ। यहाँबाट चाहिँ अब यता घरतिर जाने ओह्रालो बाटो, यता यो घर अनि यस्तो गयो भने चाहिँ अब घरतिर पुग्न सकिन्छ। मजाले गरिएको छ, सबैतिर एक्सेस भएकोले गर्दाखेरि ठिकै छ। यहाँको त्यस्तो नराम्रो केही छैन, रमाइलो छ मौसम। विशेष चाहिँ अब राम्रो छ। त्यहाँ त सेलमा निस्केछ घर पनि। सेलमा राखेको छ एकैछिन। बिहानको वेदर एकदम ब्युटिफुल वेदर। एकछिन भए पनि वाकिङ गरेर फ्रेस भयो। स्ट्रिट भयो। रायोको बोट त कत्रो भयो यो त। बिउ चाहिँ टन्नै आउने हो अर्को साल चाहिँ। जे होस् गार्डन राम्रो हुँदैछ। प्याज आधा प्याज अब किन्नु नपर्ने हो। बोट बिरुवाहरू धनियाँ राम्रै छ। हिजो झार काटेकोले गर्दा नि गार्डन सफा देखिएको छ। चुच्चे पलाउँदैछ, आलु यहाँनिर। यसपालि त करेला पनि जाएको छ। कस्तो होला यो करेला? करेला, काँक्रा, चिचिन्डो बढ्दैछ, टमाटर, धनियाँ राम्रो हुँदैछ। टमाटरको बिरुवाहरू गर्दाखेरि एक छिमल साग पनि खाइयो। र अहिले अब फुल चाहिँ फुल बन्दैछ। गार्डनमा यसो झार काट्यो भने राम्रो देखिन्छ, झार काटेन भने त यसलाई चाहिँ बचाउन सक्यो भने एक साल चाहिँ टन्नै हुने भयो। खुर्सानीको बिरुवा होला, मामाले लगाएको फुल।